सम्पूर्ण प्रभुका जनहरूमा बिहानी पखको प्रेमी जय मसीह। मत्ती 11 अध्यायलाई लिएर उपस्थिति भइसकेकी छु। बप्तिस्मा दिने यूहन्नाको प्रशंसा। अनि यस्तो भयो, जब यीशुले आफ्ना 12 जना चेलाहरूलाई आज्ञा दिइसक्नुभयो, तब उहाँ उनीहरूका सहरहरूमा शिक्षा दिन र प्रचार गर्नलाई त्यहाँबाट हिँड्नुभयो। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूका विषयमा सुने, तब उनले आफ्ना चेलाहरू मध्ये दुईजनालाई पठाए र उहाँलाई भने, के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कोको बाटो हेरौँ? यीशुले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, जाओ, तिमीहरूले जे सुन्छौ र देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मुर्दाहरू बिउताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। अनि तिनीहरू गएपछि यीशुले भिडहरूलाई यूहन्नाको विषयमा भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयौ? के हावाले हल्लाएको निगालोलाई? तर तिमीहरू के हेर्न गयौ त? के मुलायम पोसाक पहिरेको मानिसलाई? हेर, मुलायम वस्त्र पहिरिनेहरू त राजाहरूको घरहरूमा पो हुन्छन्। तर तिमीहरू के हेर्न गयौ त? के भविष्यवक्तालाई? म तिमीहरूलाई भन्दछु, भविष्यवक्ताभन्दा पनि महानलाई, किनकि यिनी तिनी नै हुन् जसको विषयमा यो लेखिएको छ, हेर, म आफ्नो दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबभन्दा सानो छ त्यो यिनीभन्दा ठुलो हुन्छ। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बलमिचाइ सहिरहेछ, अनि बल जफती गर्नेहरूले जबरजस्तसँग यसलाई लिन्छन्। किनकि सबै भविष्यवक्ताहरू र व्यवस्थाले यूहन्नासम्म भविष्यवाणी गरे। अनि मात्र चाहन्छौ भने एलिया जो आउनेवाला थिए यिनी नै हुन्। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। तर म यस पुस्तालाई कोसित तुलना गरौँ? यो चाहिँ बजारहरूमा बसेर आफ्ना साथीहरूलाई यसो भन्दै बोलाइरहने केटाकेटीहरू जस्तो छ, तिमीहरूका निम्ति हामीले बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, तिमीहरूका निम्ति हामीले शोक गर्यौँ तर तिमीहरूले विलाप गरेनौ। किनकि यूहन्ना त न त खाँदै न पिउँदै आए र तिनीहरू भन्छन्, उसँग दुष्ट आत्मा छ। मानिसका पुत्र खाँदै र पिउँदै आए र तिनीहरू भन्छन्, हेर, घिचुवा मान्छे र मतवाला, महसुल उठाउने र पापीहरूको साथी। तर बुद्धि आफ्ना सन्तानद्वारा सत्य ठहरिन्छ। अर्को पाठमा म जान्छु है। पश्चाताप नगर्नेहरूलाई हाय। तब उहाँ ती सहरहरूलाई जहाँ उहाँका धेरै जसो सामर्थका कामहरू भएका थिए हप्काउन लाग्नुभयो, किनकि तिनीहरूले पश्चाताप गरेनन्। हाय तँलाई हे खोराजिन, हाय तँलाई हे बेथसैदा, किनकि जति सामर्थका कामहरू तिमीहरूमा गरिए, जो कामहरू यदि टायर र सिडोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुन्थे। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा टायर र सिडोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुनेछ। हे कफर्नहुम, तँ स्वर्गसम्म उचालिएको छस्, तँ नरकसम्म खसालिएको छस्। किनकि तँमा गरिएका ती सामर्थका कामहरू यदि सदोममा गरिएका भए त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा सदोमको दशा चाहिँ तेरोभन्दा बढी सहन सक्ने हुनेछ। त्यसबेला यीशुले जवाफ दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूभन्दा बाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। हो पिता, किनकि तपाईँको दृष्टिमा यस्तै असल ठहरियो। मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पितालाई चिन्छ, साथै उसले चिन्छ जसकहाँ पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन्। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आआफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। धन्यवाद।